नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकियो। दलहरूले अहिले सरकार गठनका लागि रस्साकस्सी गरेका छन्। सरकारमा रहेको र निर्वाचन गराएको दल नेपाली कंग्रेसले उसले भनेको छ कि राष्ट्रिय सभाको विषय नटुङ्ग्याइकन प्रतिनिधि सभा र सरकार गठनको विषय र सरकार छोड्ने अवस्था छैन। यो बीचमा वाम गठबन्धन नेकपा एमाले र माओवादी केन्द्र जसरी निर्वाचनमा भिडे र जसरी उनीहरूको मत परिणाम आएको छ, यसले सरकार गठनलाई बाटो खोलेको छ पनि भनिएको छ। वाम गठबन्धनको सम्मानजनक बहुमत आउँदै गर्दा एकापट्टि पार्टी एकताको कुरा पनि निस्केको छ। पार्टी एकताका विषयमा विभिन्न टीका टिप्पणी भएका छन्। कतै एकताको नाममा गठबन्धन मात्रै हो अथवा गठबन्धन सँगसँगै एकता पनि हुन्छ। विभिन्न खालका टीका टिप्पणी आइरहँदा एकताको विषय कहाँ पुगेको छ, सरकारको विषय कहाँ पुगेको छ र समग्र राजनीतिक जालो कहाँनिर आएर अड्किएको छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेकपा एमालेका सचिव, ताप्लेजुङबाट भर्खरै मात्र प्रतिनिधि सभाका नेकपा एमालेका वाम गठबन्धनका प्रत्यक्ष निर्वाचित सांसद याेगेश भट्टराई। स्वागत छ।
हस्, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ,
सुरुमा त बधाई छ तपाईँलाई, ढिलै भए पनि।
धन्यवाद।
समग्रमा निर्वाचन जित्छु भनेर भिड्ने हुन्छ प्रतिनिधिहरू, उम्मेदवारहरू, कस्तो रह्यो निर्वाचन?
म त दुई पटक हारेको मान्छे हो, त्यसो हुनाले मलाई कन्फिडेन्स हुँदैन कहिले पनि चुनावमा। तर पनि जितिन्छ भन्ने थियो, सबैले जितिन्छ नै जितिन्छ नै भनिराख्नु भएको थियो र मेरो उम्मेदवारीले ताप्लेजुङ जिल्लामा एउटा नयाँ तरङ्ग पनि ल्याएको थियो। खालि एमाले गठबन्धनको मत मात्रै होइन, नेपाली कङ्ग्रेससँग नजिक भएका साथीहरू, अरू दलहरूसँग नजिक भएका त्यस्ता साथीहरू र एउटा अन्तिममा निर्णय गर्ने मतदाताहरू हुन्छन्, त्यो एउटा जमात हुन्छ, त्यो तबकामा मेरो उम्मेदवारीले सकारात्मक प्रभाव परेको थियो। त्यसो हुँदा मलाई जित्ने सुनिश्चित त थियो, तर पहिले पहिले हारेको हुनाले मलाई त्यो जितिन्छ नै भन्ने त्यस्तो भन्न मन लागिरहेको थिएन।
डर चाहिँ कता कता। राजनीतिभित्र, पार्टीभित्र त्यस्ता बेमान व्यक्तिहरू पनि हुन्छन्। ताप्लेजुङमा पनि त्यस्ता व्यक्ति भए है याेगेश भट्टराईको लागि।
होइन, अब त्यहाँ पार्टीको एउटा आन्तरिक प्रक्रियाबाट केही छानबिनबाट जिल्ला कमिटीको साथीहरूले केही निर्णयहरू गरेका छन्, त्यो नितान्त पार्टीको आन्तरिक बिजनेस हो त्यो।
ओके, खैर जसरी भयो निर्वाचन सकियो, प्रत्यक्षतर्फ उम्मेदवारी दिनुभयो, विजय पनि हासिल गर्नुभयो। अब आगामी दिन सफल रहन्। म पार्टीभित्रै प्रवेश गर्न चाहे, पार्टीको नेतृत्व सचिव हुनुहुन्छ, के छ यो गठबन्धन? गठबन्धन नै हो कि एकतासम्म पुग्ने अवस्था हो कि हो?
अब यसमा नेपाली समाजमा, नेपाली सञ्चार जगतमा पछिल्ला दिनमा अलि धेरै नै बहसहरू भएको छ र यो स्वाभाविक पनि किन हो भने यो साधारण घटना होइन। एमाले र माओवादीको गठबन्धन निर्माण साधारण घटना थिएन। यो धेरै दुनियाँका शक्तिहरू लागेर पनि हुन नदिने कोसिसका बावजुद हाम्रो सावधानीले हामीले त्यो ठाउँसम्म पुर्यायौँ। पार्टी नेतृत्वको सावधानी, नेतृत्वको टिमको सावधानी, पार्टीका दुईटा अध्यक्षहरूको सावधानी, होइन? त्यसो हुँदा हामी त्यो ठाउँसम्म पुग्यौँ। यसले एउटा राम्रो परिणाम ल्यायो, यसले नेपाली जनता खुसी छन्। तर यसले यो परिणामले दुखी पनि त छन् नि, त्यो दुखीहरूले त यसलाई अन्तिम अवस्थासम्म पनि यसलाई भत्काउन पाए हुन्थ्यो, हुन नदिन पाए हुन्थ्यो भन्ने कोसिस गर्छन्। ती कतिपय बाहिर छन्, कतिपय भित्र हुन सक्छन्, होइन? अब समय अलिकति लम्बो हुन्छ, स्वाभाविक छ नि, नेपालको राजनीतिमा चलखेल हुँदैन भनेर कसले भन्छ र, होइन?
चलखेल त हुन्छ, त्यसमा त स्वाभाविक छ। सोसियल साइटमा पनि छाउनुहुन्छ कहिलेकाहीँ टुच्च एउटा चाहिँ शब्दले चाहिँ धेरै प्रभाव पार्ने किसिमले तपाईँ कहिलेकाहीँ त्यो स्टाटसहरू लेख्नुहुन्छ। पछिल्ला स्टाटस हेर्दा त्यो छैन। पार्टी गठबन्धनको कुरा आउँदाखेरि त्यसभन्दा एक महिना अगाडिको स्टाटस याेगेश भट्टराईको हेर्दाखेरि के हो के हो यो माओवादी र एमाले भन्ने चिज कहिल्यै मिल्दैनन् कि जस्तो, तर एक महिना पछिको एउटा स्टाटसले छिसिक्क दिँदाखेरि त्यो खालको लहर आउने गर्थ्यो। तपाईँ त भित्री नेताहरूसँग पनि हुनुहुन्छ। इन्टरनल रूपमा अहिले जति पनि बाहिर चर्चामा छन्, कसले के कुरा गरेको छ त्यसलाई छाडिदिउँ, भित्री रूपमा आम जनतालाई बुझाइदिनुहोस्। तपाईँले अघि भन्नुभयो कि जनता खुसी छ, गठबन्धनप्रति खुसी छन्। एकताको विषयमा फर्स्ट लेयरका नेता धेरै खुसी छन्, लचिलो छन्। सेकेन्ड लेयरको नेतामा जुन पदीय बाँडफाँडको विषय हुन्छ त्यसमा विवाद र थर्ड लेयरको नेता चाहिँ एकदमै संयमित र सन्तुलित पार्टी एकता हुनुपर्छ भनेर लागि परेको अवस्था छ भनेर आउँछ नि, वास्तविकता के हो?
अब नारायणजी, यसमा के छ भने भित्र र बाहिर अलग कुरा छैन। भित्र जे छ बाहिर पनि त्यही छ, बाहिर जे छ भित्र पनि त्यही छ। एउटा निश्चित कुरा के हो भने नेकपा एमाले र माओवादी केन्द्र भन्ने दुईटा पार्टी अबको केही महिनाभित्र यी दुईटा पार्टी हुँदैन, एउटै पार्टी हुन्छ, नाम पनि एउटै हुन्छ, सम्भवतः नेपाल कम्युनिस्ट पार्टी होला हैन। यो एमाले झुन्ड्याउनु पर्ने, माओवादी केन्द्र झुन्ड्याउनु पर्ने त्यो आवश्यकता हुँदैन, सम्भवतः भनौँ न रहन्छ, एउटै हुन्छ।
न एमाले रहन्छ न माओवादी रहन्छ।
अब तपाईँलाई म भनौँ कि हामी एकअर्कामा विलय भइसक्यौँ हैन। जस्तो कहिलेकाहीँ माओवादीभित्रको साथीहरूको बहस सुन्छु मैले, टिप्पणीहरू, हामी के एमालेमा विलय हुन खोजे र भन्नुहुन्छ हैन। अनि एमालेको साथीहरूले पनि के माओवादीलाई चाहिँ त्यसो गर्नुपर्छ भन्ने एउटा कोडहरू देखिन्छ कि। म त्यसो भन्ने साथीहरूलाई पनि के भन्छु भने तपाईँहरूले थाहा पाउनु भएन होला, तर एमाले माओवादीमा विलय भइसक्यो, माओवादी एमालेमा विलय भइसक्यो। ती साथीहरूले देखेकै छैनन् कि विलय भएको, किनकि निर्वाचनको दौरानमा झन्डै 2 महिना हामी एउटै मिसनमा हिँड्यौँ, एउटै नारा थियो, एउटै घोषणापत्र थियो। प्रचण्ड कामरेड र केपी ओली कामरेडले दर्जनौँ मञ्चमा गएर संयुक्त सम्बोधन गर्नुभएको छ। अरू नेता माधव नेपाल त्यस्तै झलनाथ खनाल लगायतका नेताहरूले बोल्नु भएको छ, वामदेव गौतम त यसको अगुवा नै हुनुभयो होइन। भने चाहिँ यो तहको व्यवहारबाट पनि हामी एक ठाउँ आइसक्यौँ। खालि दुईटा पार्टीका दुईटा नेता बसेर सिद्धान्त मिलाइदिउँ, तल मिलोस् कि नमिलोस् भनेको होइन, यो तलबाट मिल्यो कि। र अर्को के छ भने चुनावको माध्यमबाट यो पार्टी एकता त जनताबाट अनुमोदन भएर आइसक्यो नि, जनअनुमोदित विषय अब यो, अब यसबाट कोही पछि हट्दैन।
जनअनुमोदित त भयो, तर अनुमोदित भइसकेपछि नेता भइसकेपछि 5 वर्षलाई टुङ्गिहाल्यो अरे यसै त्यसै गरौँ भन्ने पनि त त्यो स्वभावका नेताहरू छन् नि।
होइन, हामी त्यसरी जाँदैनौँ, किनभने हाम्रो अगाडि ज्यादै ठुलो जिम्मेवारी जनताले दिएको छ, सरकार बनाउनु छ, त्यो सरकारसँग यति ठुलो अपेक्षा राखेर जनताले भोट हालेका छन् होइन। किनभने वामपन्थीहरूको एउटा स्थिर बलियो सरकार बन्यो भने वामपन्थीले केही सङ्केत दिए नि त विगतको सरकारमा, मनमोहन अधिकारीको पालादेखि केपी ओलीसम्म आउँदाखेरि हामीले केही न केही सङ्केत दियौँ नि, राम्रो गर्छौँ है भन्ने सङ्केत दियौँ, तर गर्ने समय पाएनौँ। त्यसो भए यिनीहरूलाई समय दियो भने यिनीहरूले गर्लान् भनेर जनताको एउटा ठुलो हिस्साले हामीप्रति एउटा अपेक्षा राखेर त्यो मतदान गरेको छ।
जनताको अनुमोदन को पूर्ण रूपमा कार्यान्वयन हुन्छ,
एकदमै म यसमा तपाईँ लगायत देशभरका सम्पूर्ण हाम्रा शुभचिन्तक मित्रहरूलाई आश्वस्त हुनको निम्ति अनुरोध गर्छु कि दुई पार्टीको बिचको एकता हुन्छ। यो एकता 1-2 महिना 5 वर्ष टिक्ने एकता होइन। यो कमसेकम पनि तपाईँ हामी बाँचिन्जेल अर्को पार्टी बन्यो भन्ने समाचार तपाईँले वाचन गर्नु पर्दैन।
सुन्न पर्दैन। जस्तै योगेशजी अघि भन्नुभयो कि एमालेका केही नेताहरूले माओवादी हामीतिर विलय भयो, माओवादीका केही नेताहरूले एमाले हामीप्रति विलय भयो, तर यो कसैप्रति विलय भएको होइन कि अब एउटै पार्टी हुन लागेको, यसरी बुझियो सामान्य अर्थमा बुझ्दा।
एउटै पार्टी भन्नु होइन, एकअर्कामा विलय भएको पनि हो, विलय नभए त एउटा हुँदैन नि।
ओके, एक अर्काप्रति विलय पनि भयो,
अब जस्तो हाइड्रोजन र अक्सिजन दुईटा अलग तपाईँले राख्नुभयो भने त्यसको अलग अस्तित्व हुन्छ। जब एक ठाउँ त्यसले आउँछ भने त्यो पानी हुन्छ होइन।
जीवनदान दियो नि त, जीवन गर्यो नि त होइन।
अब त्यहाँ फेरि पानीबाट हाइड्रोजन र अक्सिजन छुट्याउने त्यो झन्झट गर्नु पर्दैन, त्यसको अलग भूमिका छ नि।
टिम सम्हाल्नुभएका व्यक्तिले एउटा जुन अभिव्यक्ति दिनुभएको छ नेतृत्वको कुरा, नेताहरू त मिलेका छन्, माथिल्लो पङ्क्ति पनि मिलेको छ, तर नेतृत्वको कुरामा सरकार कसले चलाउने, नेतृत्व कसले गर्ने भन्नेमा पनि विवाद छ भनेर भनिन्छ नि।
त्यसमा केही पनि विवाद छैन होइन।
आन्तरिक अझै पनि यही विवाद हो कि?
तर अब नेतृत्व लिन पाए हुन्थ्यो भन्ने प्राय सबैको आकाङ्क्षा हुन्छ। फेरि यस्तो विषय के छ भने तपाईँसँग आएर अर्को टेलिभिजनमा आएर बहस गरेर टुङ्गिने विषय पनि होइन।
होइन,
यो त एउटा हामीसँगको, हामी दुईटा पार्टी बिचको पनि खास कोर ग्रुपको भनौँ न, नेतृत्वको एउटा निश्चित समूहको बिचमा बसेर निष्कर्ष निकाल्ने कुरा हो। यो आम पार्टी सदस्यसँग लगेर अहिले भोटिङ गरेर पनि यो टुङ्गिँदैन।
टुङ्गिँदैन।
सरी, भोटिङ गरेर टुङ्गिने भनेको महाधिवेशनबाट। त्यो महाधिवेशनमा हामी भोटिङ गरौँला, कसलाई अध्यक्ष हुन मन छ, कसलाई के हुन मन छ, त्यति बेला सबैले आफ्नो आफ्नो उम्मेदवारी दाबी गर्दा हुन्छ। तर आजको दिनमा हाम्रो नेतृत्व चाहिँ सहमतिमा हुन्छ, किनकि यो देशको राजनीतिक हिसाबले मुलुकको सङ्क्रमणकाल सिद्धियो, तर एमाले र माओवादीको एकताले पार्टीको सङ्क्रमणकाल सुरु भएको छ। सङ्क्रमणकालीन अवस्थामा हामी जहिले पनि कन्सेन्सस, सहमतिको कुरा गर्छौँ होइन। त्यसो भएको हुनाले नेकपा माओवादी केन्द्रको टप नेतृत्व, एमालेको पनि टप नेतृत्वको बिचमा मलाई लाग्छ कि केही न केही बडी ल्याङ्ग्वेजबाट यो कुरा टुङ्गिएकै छ, मलाई त्यस्तो लाग्छ होइन।
हामीले पनि अलिकता हेर्दाखेरि त्यो देख्छौँ,
यो चुनावपछि हामी अस्ति पहिलोपटक स्थायी समितिको बैठक बस्यौँ। हाम्रो पार्टी अध्यक्षले अत्यन्तै उत्साहजनक ढङ्गले रिपोर्टिङ गर्नुभएको छ होइन। अब मैले गएर प्रचण्डसँग कुरा गर्ने अथवा अर्को नेतासँग गर्ने कुरा त होइन नि होइन, उहाँहरूको बिचमै कुरा हुने हो, उहाँहरू मार्फतै कुरा के हुँदैछ भन्ने हामीले बुझ्ने हो होइन। हामी जान्ने भएर लौ केपी ओलीले गर्नु भएन हामी गर्छौँ भन्दै हिँड्ने त होइन नि होइन, उहाँले गर्ने हो। उहाँलाई जिम्मा दिएको छौँ हामीले। टिम छ नि त, केपी ओलीको, माधव नेपालको, झलनाथ खनाल, वामदेव समेत सम्मिलित, ईश्वर पोखरेल समेत सम्मिलित भएको टिम त हामीले बनाएका छौँ नि, संयोजन समिति भने त्यो समितिले गर्ने हो, उहाँहरूले जवाफदेहिता बोक्ने हो।
समिति हो। तर हिजो बस्न नसकेको कारण के छ? पार्टी संयोजन समितिको बैठक केही कुरामा
त्यो कुनै कार्यक्रमको जुध्यो होला, प्रचण्ड कामरेड काठमाडौँ बाहिर हुनुहुन्छ होइन, त्यो कुराले होइन, अरू कुनै आशंका छैन यसमा,
त्यो एउटा मात्रै त्यही मात्रै विषय हो त, नगर्दा हुन्छ।
नगर्दा।
यसरी बुझौँ त्यसो भए माओवादी केन्द्र र नेकपा एमाले अब मिले
अब यसमा यस्तो भन्छु कि तपाईँले नगर्नु भन्दा पनि म के भन्छु भने गर्दा पनि हुन्छ, किनभने अहिले अब त्यति समाचारहरू पनि कम छन् नि हाम्रो समाचार कक्षमा, दुईटा नै छन्, पार्टी एकता एमाले र माओवादीको, सरकार गयो, जम्मा दुईटा इस्युले मात्रै समाचार पुग्दैन।
होइन, अर्को पनि छ, राष्ट्रिय सभा पनि छ नि।
त्यही त तिनै विषय यतिले मात्रै समाचारको प्याकेज पुग्दैन। त्यहाँदेखि समाचारको प्याकेज पुर्याउन हो यो एकता हुन्छ कि हुन्न? प्रचण्डले यसो भन्नुभयो, के भन्छ भने उपेन्द्रसँग पो मिलेर सरकार बनाउनु खोजेछन् कुनै एमाले नेताहरूले भन्नुभयो। त्यही कारण अब
होइन, यहाँ एउटा इथिक्स हुन्छ कि यो गोपनीयता भङ्ग गर्नुभन्दा नगर्नु बेस्ट भन्छन् नि। यो हाम्रो पत्रकारितामा पनि त्यो छ, राजनीतिमा पनि त्यो हुने रहेछ। किनभने पार्टी गठबन्धनदेखि एकतासम्म आउँदाखेरि चाहिँ 81 गठबन्धनका कुरा पत्रकार सम्मेलन मार्फत जानकारी गराइयो। त्यो नेचर त रहेछ है राजनीतिक दलहरू।
होइन, हेर्नुहोस्, यो एकताले हाम्रो नेताहरूले अथवा हामीले भनौँ न आज प्रशंसकहरू मात्रै बढाएका छैनौँ, हामीले भोलि मृत्यु पछाडि मलामी पनि बढाएका छौँ क्या।
खैर, पार्टी एकता हुन्छ, सरकारको कुरातिर जाउँ।
हुन्छ। अब सरकारको कुरामा खास गरिकन नेपाली काङ्ग्रेसको साइडबाट मलाई लाग्छ कि त्यो बिना अर्थको बहसहरू भइरहेको छ। यसमा हामीले बडा स्पष्टसितले सार्वजनिक बहस गरेका छौँ। राष्ट्रिय सभाको गठन र सरकार निर्माण अलग विषय हो। राष्ट्रिय सभामा कुन निर्वाचन प्रणालीबाट त्यसलाई चाहिँ पदपूर्ति गर्ने भन्ने कुरा सङ्घीय कानुन बमोजिम हुन्छ भनेकै छ। त्यो कानुन संसदले बनाउने हो। संसद आइ नै सक्यो होइन, नयाँ सरकार बन्दैछ, त्यसपछि त्यसले कानुन बनाउँछ र एकल सङ्क्रमणीयमा जाने कि बहुमतीयमा जाने त्यो गरौँला। म नेपाली काङ्ग्रेसको साथीहरूलाई चित्त नदुखोस् यति कुरा भन्छु, नेपाली काङ्ग्रेसको राष्ट्रिय सभामा उपस्थिति चाहिएको हो नेपाली काङ्ग्रेसको साइडबाट होइन, त्यो मलाई ठिकै लाग्छ, किनभने राष्ट्रिय सभामा पनि एउटा बलियो प्रतिपक्ष होस् भन्ने मनसाय एउटा डेमोक्रेटिक मुलुकमा त्यो ठिकै छ, राम्रै कुरा हो। तर एउटा सामान्य प्रक्रियाबाट हेर्ने हो भने नेपाली काङ्ग्रेस नआउन सक्छ राष्ट्रिय सभामा, शून्य पनि हुनसक्छ होइन, हुनसक्छ होइन।
हुन सक्छ
तर एकल सङ्क्रमणीयमा जाँदाखेरि उसको केही सिट आउँछ, त्यो हामी देखि नै रहेका छौँ
भनेपछि त्यो बेला त्यो विषयमा एमाले लचक हुँदै गएको परिवेश हो।
होइन। यसमा नेपाली काङ्ग्रेसले पनि प्रश्न के भन्नु पर्यो भने राष्ट्रिय सभा गठन नभइकन सरकार बन्दै बन्दैन भन्ने तर्क उसले छोड्नु पर्यो, त्यो गलत तर्क हो। नेपाली काङ्ग्रेसले इमान्दारिताका साथ के भन्न आउनु पर्यो भने राष्ट्रिय सभामा हाम्रो उपस्थिति चाहियो भन्नु पर्यो कि राजनीतिमा सिधा कुरा गर्नु पर्यो नि, उपस्थिति चाहियो भन्ने हो भने त्यसको उपाय निकाल्न सकिन्छ।
त्यो तपाईँले त्यो शब्द बोलिरहँदाखेरि बाहिर चिया गफमा के कुरा आउँछ थाहा छ?
हजुर,
भित्री रूपमा चाहिँ कङ्ग्रेसले राष्ट्रिय सभामा जान खोजेको छ, त्यसैको विवाद हो। तर मलाई चाहियो भनेर चाहिँ वाम गठबन्धनसँग गयो भने भोलिका दिनमा अहिलेका नेकपा एमालेका अध्यक्षले त्यो वचन प्रहार यति नराम्रोसँग गर्नुहुन्छ कि कङ्ग्रेस सहन सक्दैन होला भन्ने कुरा पनि छ।
त्यस्तो भयो भने एकदमै गोप्य ठाउँमा मात्रै भन्ने, सार्वजनिक ठाउँमा नभन्ने होइन। मलाई लाग्छ कि कङ्ग्रेसको टप नेतृत्वको केही व्यवस्थापनको प्रश्न त छ, अब उहाँहरू पनि संसदमा आउँदा राम्रो हुन्छ, कोही चुनावको परिणामले आउन सक्नु भएन, त्यसो हुँदा त्यसप्रति एमाले अत्यन्तै अनुदार अवस्थामा छैन होइन। नेपाली काङ्ग्रेसका केही जेन्युन मान्छेहरू राष्ट्रिय सभा मार्फत आउन् भन्ने कुरामा हामी उदार छौँ।
एमाले र वाम गठबन्धनकै नेताहरू पनि केही पराजित हुनुभयो, उहाँहरू पनि आउने सम्भावना?
हुनुभएको छ, व्यवस्थापन गर्नुपर्छ हामीले, कुन बाटोबाट गर्छ।
ओके, खैर, अब यदि सरकार गठन भयो भने कहिलेसम्म हुन्छ, के देखिन्छ पछिल्ला परिदृश्य?
अब प्रदेश सभाको परिणाम निर्वाचन आयोगले दिइसक्यो र उहाँहरूले प्रदेश सभाको लागि 7 दिनको समय दिएर पत्राचार गरिसक्नु भएको छ। 7 दिनभित्र अब हामीले हाम्रो प्रतिशतभित्रको विजय भएका समानुपातिक उम्मेद्वारको नाम पठाउनु पर्यो। त्यसपछि प्रतिनिधि प्रदेश सभा कम्प्लिट बनिहाल्छ। मलाई लाग्छ कि आजभोलि निर्वाचन आयोगले प्रतिनिधि सभाको पनि समानुपातिको रिजल्ट दिन्छ होला, दिनुपर्छ। त्यो दिने बित्तिकै हामी नाम पठाउँछौँ अनि प्रतिनिधि सभा पनि कम्प्लिट भयो। प्रतिनिधि सभा कम्प्लिट भइसकेपछि अनि सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। त्यो धारा 76 मा उल्लेख छ, संविधानको धारा 76 मा उल्लेख छ।
राष्ट्रिय सभाले अवरोध गर्दैन
गर्दैन, किनभने राष्ट्रिय सभा सरकार बनाउन आवश्यक छैन। एक त्यो मात्रै होइन, प्रतिनिधि सभाको बैठक पनि बस्नु पर्दैन सरकार बनाउन। किनभने मान्छेलाई भ्रम के छ भने अघिल्लो पटक प्रधानमन्त्रीको उम्मेदवार संसदमा हुन्थ्यो, त्यसो भयो भने संसदै चाहिएला कि सरकार बनाउनु भन्ने छ, त्यो छैन। बहुमत प्राप्त दल सरकारको प्रधानमन्त्री क्लेम गर्न जान्छ, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने हो, शपथ गर्ने हो।
भनेपछि अहिलेको अबको प्रधानमन्त्री भनेको को?
त्यसमा पनि बहस छैन। अब नेकपा एमालेको तर्फबाट हुन्छ, पार्टी अध्यक्षले लिड गर्ने अवस्था हुँदासम्म मेरो विचारमा हामी अर्को विकल्पमा जाँदैनौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अबको प्रधानमन्त्री।
संसदीय दलमा अब हाम्रो संसदीय दलको नेता छान्नु पर्यो होइन, त्यसमा
गठबन्धनमा केही समस्या छ अथवा केही कुरा पनि बाहिर आएका छन्?
होइन माओवादीको साइडबाट पनि स्पष्ट भएको छ कि यो कुरा एमाले लिड गर्ने भन्ने कुरा त स्पष्ट छ नि। उहाँहरूले आफू प्रधानमन्त्रीको दाबी गर्नु भएको छैन।
भनेपछि केपी ओली अबको प्रधानमन्त्री, यसरी बुझौँ।
हजुर हजुर,
नेकपा एमाले उभ्याएको कि वाम गठबन्धनले?
उहाँ साझा नै हो नि, एमाले र माओवादीकै हो।
अर्को कसरत पनि भएको छ भन्ने सुनिएको थियो। सङ्घीय समाजवादी फोरमसँग केही लबिङका कुराहरू आएका थिए भन्ने थिए।
होइन, यस्तो हो, तपाईँलाई म त्यसमा स्पष्ट गर्छु, त्यसमा प्रचण्ड कामरेड पनि स्पष्ट नै हुनुहुन्छ। एमाले र माओवादीको सुविधाजनक बहुमत छ, तर हामी अरू दलहरू पनि यो सरकारमा सामेल हुन्छन् भने हामी कोसिस गर्छौँ।
भन्नाले एमाले माओवादी कित्ताकाट भएको होइन कि उनीहरूलाई पनि ल्याउने प्रयास हो?
ल्याउने कुरामा हाम्रो साझा सहमति छ होइन, साझा सहमति त्यसलाई अन्यथा गरेर जस्तो अब एमाले र उपेन्द्रजीको मात्रै जोड्दा पनि झनै झनै मेजोरिटी हुन्छ होइन, त्यो बाटो एमाले लिन्छ कि भनेर कतिपयले आशंका गरे होलान्, त्यो बाटो एमाले लिँदैन।
यो राजनीतिक कुरा त होइन।
यति कुरा म 100% विश्वासका साथ भन्न सक्छु। तर यति कुरा हो कि एमाले र माओवादीको सरकार बनिरहँदा तेस्रो दल पनि सरकारमा सामेल हुन चाह्यो भने त्यसको निम्ति ढोका खुल्ला गर्छौँ। कुरा त्यो उपेन्द्रजी अथवा चाहिँ राजपा यस्ता केही दलहरू छन्। नेपाली काङ्ग्रेस त यो त्यो त नेपाली काङ्ग्रेस त यो समीकरणमा आउँदैन, ल्याउनु पनि भएन, ऊ आफ्नो एउटा अपोजिसनमा बस्छ, ठिकै छ।
अब त 5वटा त छ नि दलहरू।
अपोजिसन पनि एउटा भलाद्मी अपोजिसन चाहियो नि हामीलाई, नेपाली काङ्ग्रेस एउटा भलाद्मी अपोजिसन हो, त्यो ढङ्गले ऊ बसोस्, ठिकै छ होइन। अरू दलहरू हाम्रो सरकारमा सामेल हुन्छन् भने त्यो कोसिस हामी गर्छौँ।
धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव, ताप्लेजुङबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फका विजयी उम्मेद्वार याेगेश भट्टराई। हवस् त, आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।